नमस्कार, एबीसी न्युज टेलिभिजनको प्रस्तुति अप्रेशन बिग न्युजमा तपाईलाई स्वागत छ। म धनबहादुर गुरुङ। अप्रेशन बिग न्युज हामीले पोखराबाट तयार पार्दैछौँ। अप्रेशन बिग न्युजमा हामीले विभिन्न विषयलाई उठान गर्दै आइरहेका छौँ। आजको अप्रेशन बिग न्युजमा हामीले पोखरामा चलिरहेको मेला महोत्सवको विषयलाई उठान गर्दैछौँ। पोखरा अथवा पर्यटकीय सहर पोखरामा यति बेला विभिन्न मेला महोत्सव चलिरहेको छ। पर्यटनको सहर पोखरामा विभिन्न मेला महोत्सवको यो आँधीहुरी अथवा यो माहौल चलिरहेको बेलामा यति बेला पुसको 25 देखि माघ 7 गतेसम्म 13औं संस्करणको पोखरा महोत्सव सञ्चालन भइरहेको छ। पोखरा महोत्सवको 13औं संस्करण युनाइटेड क्लब पोखराको आयोजनामा चलिरहेको छ। युनाइटेड क्लब पोखराले यो महोत्सव आयोजना गरिरहेको छ। महोत्सवको यो दिनसम्म आइपुग्दा धेरैभन्दा धेरै दर्शकले यहाँ अवलोकन गरिसक्नु भएको छ। यो महोत्सवको आयोजक संस्था युनाइटेड क्लब पोखराका अध्यक्ष लोकबहादुर थापा यो महोत्सवको बारेमा कुराकानी गर्नको लागि हामीसँग उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम उहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
महोत्सव कस्तो चलिरहेछ?
महोत्सव राम्रै छ। एउटा समग्र रूपमा पोखरा महोत्सवको जुन युनाइटेड क्लबको एउटा धारणा छ, के अरे शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन सम्बन्धी जुन हिजोदेखि हाम्रो एजेन्डा थियो, त्यो काम अनुसारले पोखरा दर्शकले जुन हाम्रो चाहिँ काम गरेको एउटा सामाजिक कार्य थियो, त्यसको लागि पनि र अनि यो हाम्रो जुन एजेन्डा जुन छ, जुन कार्य छ, जुन हामीले चिडियाखानाको अवधारणा ल्याएका थियौँ, त्यो चिडियाखाना चाहिँ अहिले चाहिँ तपाईँको गण्डकी प्रदेश सरकारले लिएर के अरे वन डिभिजन मार्फतमा काम भइरहेको छ। त्यस्तै हामीले शिक्षाको ठाउँमा शिक्षाको लागि हामीले अर्चलेमा 8 पनि जग्गा लिएका थियौँ। त्यो जग्गामा चाहिँ अहिले शिलान्यास गरेर त्यही शिक्षाको एउटा गरिब र ज्यानदार बच्चाहरूको चाहिँ एउटा चाहिँ पढ्नुमा वञ्चित नहोस् भनेर हामीले त्यो उद्देश्यले एउटा चाहिँ सिद्धान्त बोकेका छौँ। त्यही अनुसारले नै पोखराको दर्शकले हामीलाई चाहिँ माया गर्नुभएको छ।
जस्तो महोत्सवको हामी मध्य मध्यतिर छौँ, दर्शकको उल्लेख्य सहभागिता छ, कस्तो लागिरहेछ एउटा अध्यक्ष भएको नाताले?
एकदम खुसी छु, किनकि मलाई आशा छ हामी जति युवाहरू थियौँ यो क्लब संस्था खोल्दाखेरि जुन हामीले यो काम गर्नै पर्छ, युवाहरूले सामाजिक व्यक्तिले सम्हालेर काम गर्नुपर्छ भनेका थियौँ। त्यो काम अनुसार नै भएको हुनाले पोखरा दर्शकले, पोखरावासीले जुन हामीलाई माया गर्नुभएको छ, यता खुसी र उहाँलाई एकदम स्वागत गर्न चाहन्छु।
जस्तै महोत्सवकै बचत रकमबाट तपाईँले योभन्दा अगाडि चिडियाखानाको परिकल्पना गर्नुभयो, यो महोत्सवको बचत रकमबाट अहिले चाहिँ के गर्ने सोचमा हुनुहुन्छ त्यो भनिदिनुहोस् न।
जुन अहिले पनि मैले भनिसकेँ, अर्चलेमा जुन 8 रोपनी जग्गामा हामीले शिलान्यास गरेका थियौँ, केही रकम त्यहाँ छुट्याएर अब एउटा भवनको चाहिँ हामीले शिलान्यास गरेको हुनाले त्यहाँ भवन बनाउनै पर्छ भन्ने अवधारणा लिएका थियौँ र केही रकम त्यहाँ जान्छ। अरू हाम्रो त शिक्षा छँदैछ, स्वास्थ्य छँदैछ, जस्तो गरिबलाई ज्यानदार बच्चाहरूलाई पढाउने शिक्षा भयो, जस्तो स्वास्थ्यमा चाहिँ एउटा ग्रामीण भेगमा गएर स्वास्थ्य शिविर गर्छौँ र शिक्षाको त्यस्तै विद्यालयमा न्यानो कपडा, अब दराजहरू जुन सामग्री दिएर चाहिँ हामीले जुन पहिल्यैदेखि जुन हाम्रो पूर्व अध्यक्षले गर्नुभएको छ त्यही अनुसार नै हामी जान्छौँ।
जस्तै तपाईँहरूले क्लबले चाहिँ सेतीको खोजलाई पर्यटनसँग जोड्ने पनि एउटा परिकल्पना जोड्नु भएको छ, त्यसमा पनि हामी थोरै कुराकानी गरौँ न।
हजुर हो, यो यसको लागि हामीले 8 नम्बर वडा, 9 नम्बर वडा, 11 नम्बर, 15 नम्बरसँग सबै समन्वय गरेर एकछिन मिटिङ पनि एउटा कार्यक्रम पनि बसालेका थियौँ। त्यो कार्यक्रम अनुसारले चाहिँ अब अहिले महानगरपालिकाले एउटा डिपिआर माथि नदीपुरबाट यहाँ तल ढुङ्गा साउसम्म गर्ने उहाँको चाहिँ डिपिआर तयार भएको रहेछ। उहाँहरूसँग हामी चाहिँ यसको लागि चाहिँ पहल मिटिङहरू बसिरहेका छौँ। हामीबाट के सक्दो हुन्छ हामी पनि गर्नेछौँ।
जस्तै यो क्लबको योभन्दा अरू भावी योजनाहरू के के छन्?
भावी योजना त जुन हाम्रो योजना चारवटा क्षेत्र हो, चारवटा क्षेत्रमा सेती समुदाय जोडिएको हुनाले हामी यहाँबाट जति नै आउँछ, यहाँबाट जति नै आम्दानी पैसा हुन्छ, हामी यसलाई नै पुरा गर्नेतिर हामी लाग्छौँ।
जस्तै आर्थिक चलायमानको कुरा पनि हुन्छ क्या, यो महोत्सवले आर्थिक चलायमानमा कतिको टेवा पुर्याए जस्तो लाग्छ?
अब लाग्छ जस्तो पुल उता उद्योग वाणिज्य सङ्घले गर्नुहुन्थ्यो महोत्सव, मेला महोत्सव गर्नुहुन्थ्यो, लेखनाथले उता गर्नुहुन्थ्यो। जुन यो भेग छ अमरसिंह वरपर रामघाट, यो छिनडाँडा, बाजापाटन भनेको चाहिँ कतिपयले चिन्ने अवसर थिएन।
तर यो पोखरा महोत्सवले गर्दा अमरसिंहको एउटा चाहिँ स्कुलको यो चौरको चोकको यो वरिपरि भागको चाहिँ यो चाहिँ जोड्ने मौका पाएको छ। र आधुनिक चलन अब त्यो व्यवसायको हिसाबले चाहिँ त्यही हो हाम्रो उद्देश्य नि हो। व्यवसाय भनेको चाहिँ एउटा बजारीकरण एउटा चाहिँ हुन्छ नि सामानहरू, यहाँको सामानहरू चाहिँ कृषिको बजारीकरण गरौँ भन्ने सोच हुन्छ। अब त्यो सबै कुरा मिलाएर त्यो पनि अगाडि।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
धन्यवाद एबिसी न्युज टेलिभिजन।
अप्रेशन बिग न्युजमा छौँ हामी। अप्रेशन बिग न्युजमा हामीले आयोजक संस्था यो पोखरा महोत्सवको आयोजक संस्था युनाइटेड क्लब पोखराका विभिन्न प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ। विभिन्न विषयमा रहेर उहाँहरूसँग कुराकानी गरिरहँदा हामीसँग यहाँ धेरैभन्दा धेरै दर्शकहरू आउनुभएको छ। उहाँहरूको सुरक्षाका कुराहरू कसरी चाहिँ चलिरहेको छ, यहाँ यो धेरै दर्शकहरू आइरहँदा धेरै सुरक्षाका चुनौतीहरू देखिने गर्दछन्। यो विषयमा कुराकानी गर्नका लागि हामीसँग सुरक्षा व्यवस्थापन समितिका संयोजक सूर्यबहादुर बानिया उपस्थित भइसक्नु भएको छ। उहाँसँग समग्र यो महोत्सव सँगसँगै सुरक्षा व्यवस्थापनको कुराकानी गर्दैछौँ। सर्वप्रथम त सूर्य सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
महोत्सव कस्तो चलिरहेको छ अहिलेसम्म?
अब दर्शकको अपार मायाको साथ आज छैटौँ दिनसम्म आइपुग्दाखेरि चाहिँ मौसम राम्रोसँग चलेको अवस्था छ।
जस्तै तपाईँले के अपेक्षा गर्नुभएको थियो, अहिले के पाउनु भएको छ?
अब हामीले अपेक्षा गरेको त धेरै नै हो योभन्दा पनि, तर दर्शकको अब अहिले हामीले के देखाएको छौँ भने दर्शक जुन आउने दर्शकहरू हुनुहुन्छ उहाँ दर्शकहरूको अहिले अलिकति यो आर्थिक मन्दीले गर्दा नि होला त्यति धेरै टिकटहरू सेल भएको छैन। यद्यपि हामीले दिएको पासहरूमा पनि दर्शकहरू यो क्षेत्रका दर्शकहरू चाहिँ महोत्सव अवलोकन गर्न आउनु भएको छ।
भनेको पहिला जस्तो पाउनु भएको थिएन टिकट, आज चाहिँ कस्तो छ?
हिजो दुई चार दिनभन्दा अगाडिको भन्दा आजको यो माघे सङ्क्रान्ति भएको हुनाले आज चाहिँ अलिक व्यापक भिड बढेको छ आज।
जस्तै अब यो यत्रो भिड हामी देखिरहेका छौँ, यो गेटबाट ठेलमठेल भिडहरू छ कि यो भिडमा सुरक्षाका ठुलो चुनौती हुन्छन्। यो चुनौती चिर्नका लागि तपाईँ सुरक्षा व्यवस्थापन उपसमितिको संयोजक हुनुहुन्छ, कसरी चाहिँ काम गरिरहनु भएको छ?
तपाईँले निकै राम्रो विषय उठाउनुभयो। हामीले चाहिँ सुरक्षा कस्तो अब यो आज अत्याधिक भिड भएको हुनाले हामीले के गरेका छौँ भने यो हाम्रो आफ्नो आन्तरिक स्वयंसेवकहरू परिचालन गरेका छौँ। 50-60 जना हाम्रो त्यो स्वयंसेवक परिचालन गरेका छौँ लाइन त्यो भिड व्यवस्थापन गर्नको लागि र ट्राफिक व्यवस्थापन गर्नलाई हामी ट्राफिकहरूलाई पनि समन्वय गरेर चाहिँ व्यवस्थापन गरेका छौँ। र अर्को कुरो तपाईँको जो गराउन आउनुको प्रहरी साथीहरू उहाँहरू पनि लागिराख्नु भएको छ। र यो यत्रो ठुलो भिडमा कुनै अमानवीय क्षति नहोस्, कुनै मानवीय क्षति नहोस्, अमानवीय कारबाहीहरू नहोस् र चाहिँ दर्शकहरूलाई महोत्सव स्थल अवलोकन गरेर फर्कन सक्ने वातावरण चाहिँ हामीले सुरक्षित हिसाबले चाहिँ बढाउने कोसिस गरेका छौँ।
जस्तै सिसी क्यामेरा राख्नेदेखि लिएर सुरक्षाका स्वयंसेवकका कुराहरू पनि होला, कति जति खटान छ त सिसिटिभी कतिवटा राख्नु भएको छ?
हामीसँग सिसिटिभी अहिले 30वटा छ। अघिल्लो वर्ष हामीले महसुस गरेका थियौँ स्न्याचिङको अलिक बढी घटना भयो, त्यो हुनाले यो पटक चाहिँ हामीले 30वटा सिसी क्यामेरा राखेका छौँ। र अब हामीले के गर्छौँ भने स्वयंसेवकहरूबाट पनि हामीले चाहिँ आउने दर्शकहरूलाई बहुमूल्य वस्तु लगाएर गहना गरगहना लगाएर नआउनु र हामीले स्टेजबाट पनि भनेका छौँ र यहाँ हामीले गेटमा पनि टिकट काउन्टर पनि भनेका छौँ। र त्यो हिसाबले चाहिँ यो महोत्सवमा चाहिँ दर्शकहरू सुरक्षित रूपले चाहिँ भित्र छिर्नुहुन्छ र बाहिर निस्किन सक्नुहुन्छ।
जस्तै अब स्वयंसेवकहरू, अब सुरक्षाका निकायहरू पनि छन् हामीसँग, उहाँहरूको साथ तपाईँहरूले राख्नुभएको स्वयंसेवक र बाहिरबाट आउने सुरक्षाका निकायहरूको साथ कस्तो छ?
हामीसँग आवश्यक रूपमा 25जना प्रहरी छन्, यहीँ बस्नुहुन्छ उहाँहरू र उहाँले त्यो आन्तरिक व्यवस्थापन गरिराख्नु भएको छ। र हामीसँग सशस्त्र प्रहरी पनि हुन्छ, उहाँले बाहिर रूपमा उहाँले चाहिँ सुरक्षा दिइराख्नु भएको छ। र अर्को कुरा हाम्रो आन्तरिक भोलिन्टियरहरू चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ त्यो 50-60 जनाको समूहले भिड व्यवस्थापन गर्नेदेखि लिएर दर्शकहरूलाई चाहिँ केही नहोस् भनेर चाहिँ हामीले त्यो अनुसारको गरेका छौँ। र चाहिँ सिभिलमा आउने प्रहरीहरू हुनुहुन्छ र यो भिडमा चाहिँ जहाँसम्म लाग्छ हामी दर्शकहरूलाई कुनै पनि हालतमा उहाँहरूको सुरक्षाको चाहिँ हामी ठेट हामी हेरेर उहाँलाई हामी सुरक्षाको कमी हुन दिन्नौँ।
जस्तै यो महोत्सव धेरै राम्रो रूपमा अगाडि बढिरहेको छ, हामीले पनि त्यो देखिरहेका छौँ, यो भिडले पनि त्यो देखाइरहेको छ। क्लबले एउटा चाहिँ स्लोगनमा राखेको छ, शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन। यो महोत्सव गरिसकेपछि यसले तपाईँहरूले रोज्नु भएको क्षेत्र, यो क्षेत्रलाई अगाडि बढाउनको लागि कस्तो टेवा पुग्ला?
अब तपाईँहरूले यो जुन आज दर्शकको भिड देख्नु भएको छ, यो उहाँहरू जो टिकट काटेर आउनु भएको छ उहाँहरूलाई थाहा छ युनाइटेड क्लबले शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन क्षेत्रमा काम गर्छ र हामीले अहिलेसम्म गरिरहेको पनि छौँ। र यहाँहरूको मिडिया मार्फत हामीले हरेक कार्यक्रमको जानकारी दिन्छौँ र हामीले यसबाट आएका आम्दानीहरूलाई पनि हामीले चाहिँ राम्रो तरिकाले चाहिँ सार्वजनिक गरेर जुन क्षेत्रमा हामी बोलेका छौँ त्यो क्षेत्रमा हामी काम गर्छौँ। र यो दर्शकको जो माया छ उहाँले युनाइटेड क्लबले योभन्दा अगाडि चिडियाखानाको अवधारणा ल्यायो, अब अहिले आफैले आफ्नो जग्गामा चाहिँ एउटा चाहिँ छात्रावासको चाहिँ योजना ल्याएको छ, के अरे गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई कोही अनाथ बच्चाहरूलाई हामी त्यो ल्याएका छौँ र यो पैसा त्यहीँ जान्छ भन्ने दर्शकहरूले बुझ्नु भएको छ र दर्शक टिकट काट्नु भएको छ र उहाँले काटेको टिकटलाई हामीले उहाँहरूले जुन क्षेत्रको लागि उहाँले सहयोग गर्नुभएको छ हामी त्यही क्षेत्रमा खर्च गर्छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकबिन, अप्रेशन बिग न्युजमा आज हामीले 13औं संस्करणको पोखरा महोत्सवको बारेमा कुरा गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ।
महोत्सवमा धेरैभन्दा धेरै दर्शकहरू आइरहनु भएको छ, दर्शकको राम्रो साथ पनि पाइरहेको छ पोखरा महोत्सवले। पोखरा महोत्सवमा आउनुभएका दर्शकहरूको पनि प्रतिक्रिया हामी लिइरहेका छौँ। यही क्रममा हामी एकजना यहाँ पोखराको यो महोत्सव अवलोकन गर्न आएका दर्शकसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। हुन्छ, तपाईँको परिचय दिनुहोस् न।
म शङ्कर पौडेल, म यो पोखरा 10 निवासी पनि हो।
हजुर,
र म पृथ्वीनारायण कलेजमा समाजशास्त्र विषयमा पढाउने एउटा लेक्चरर पनि हो र पृथ्वीनारायण कलेजमा स्नातकोत्तर कार्यक्रमको सहायक क्याम्पस प्रमुख।
भनेपछि यो पोखरा महोत्सव सधैँ आउनुहुन्छ?
म प्रायः पोखरा महोत्सव आउँछु र अब यो महोत्सव वास्तवमा नेपालमा धेरै महोत्सवहरू हुन्छन्। वास्तवमा देश र जनताका निम्ति, पोखरेली जनताका निम्ति, यहाँका युवाहरूका निम्ति, यहाँको नदी नियन्त्रणदेखि लिएर यहाँको अन्तर्राष्ट्रिय खुला चिडियाखानादेखि लिएर वास्तवमा सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा र वास्तवमा प्राकृतिक वातावरणलाई समेत संरक्षण गर्ने हिसाबले नेपालको एउटा यो उत्कृष्ट महोत्सवको रूपमा मैले पोखरा महोत्सवलाई बुझेको छु। त्यस कारणले फुर्सद भयो भने यो पोखरा महोत्सवमा आएर केही नयाँ कुराहरू सिक्ने, नयाँ सङ्गीत, नयाँ सांस्कृतिक कार्यक्रमहरू चाहिँ हेर्ने र नेपाल राज्यबाट दर्शकहरू आउने भएको हुनाले सबैसँग भेटघाट हुने हिसाबले पनि यो महत्त्वपूर्ण महोत्सव मानेको हुनाले म प्राय समय पाएँ भने म यहाँ पस्छु, आउँछु।
जस्तै आज यो भिड छ, यो भिड देखेर तपाईँ यो पोखरा महोत्सव सँगसँगै अन्य महोत्सव पनि जानुहुन्छ होला, कस्तो लाग्छ?
वास्तवमा यहाँ धेरैले अब महोत्सव, हाम्रो महोत्सव र महत्त्वपूर्ण महोत्सव लेखनाथले महोत्सवको पनि महोत्सव भन्छ। वास्तवमा मैले यो पोखराको महोत्सव वास्तवमा यहाँका युवाहरूले विशेष गरेर चाहिँ हिमालय बहरेल संस्थापक अध्यक्ष, त्यस पछाडि चाहिँ अरू लालकाजी हुँदै, सुखबहादुर हुँदै, राजु श्रेष्ठ हुँदै अहिले लोकबहादुर थापाले जुन नेतृत्व गर्नुभएको चाहिँ छ, सबै दल नमानिकन सबै साझा एउटा संस्थाको रूपमा सञ्चालन गरेका हिसाबले पनि यसलाई सबैले आफ्नो महोत्सवको रूपमा मानेका छन्। र आजको यो घुइँचो हेर्दाखेरि वास्तवमा नेपालका युवाहरू, नेपालका संस्कृति कर्मीहरू, नेपालका चाहिँ तपाईँ पत्रकार, पढेलेखेका मान्छेहरू नै वास्तवमा यो महोत्सवमा आछन् कि भन्ने भान भएको छ। गेटबाट पस्न र निक्लन हम्यामी परेको छ। सुरक्षाकर्मीहरूलाई, युवा साथीहरूलाई पनि यो व्यवस्थापन गर्न गाह्रो भइरहेको छ। यो हेर्दाखेरि वास्तवमा नेपालै उर्लिएको मैले महसुस गरेको छु।
हुन्छ, धन्यवाद सर।
हस्, thank you.
महोत्सवको कुराकानी गरिरहँदा हामीसँग यति बेला आयोजक संस्था युनाइटेड क्लब पोखरामा रहेर लामो समय काम गरिरहनुभएका र यो महोत्सवमा झाँकी र्याली तथा सङ्घ संस्था व्यवस्थापन समितिका उपसमितिका संयोजक विष्णु कुमार गुरुङ हामीसँग हुनुहुन्छ। उहाँसँग महोत्सवको बारेमा कुराकानी गरौँ। सर्वप्रथम विष्णु सरलाई स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
महोत्सव अहिलेसम्म आउँदाखेरि मध्य मध्य अवस्थामा छौँ, कस्तो चलिराखेको छ?
महोत्सवमा उद्घाटन भएको दिनदेखि नै दर्शकहरूको चाहिँ भिडभाड छ। आज पनि तपाईँले देख्न सक्नुहुनेछ। टिकट काउन्टरदेखि चाहिँ अमरसिंह चोकसम्म मान्छेको भिडभाड छ र भित्र चौरमा पनि पुरै प्याक छ भने स्टलहरू पनि पुरै भरिभराउ छ।
भनेपछि तपाईँ एउटा आयोजक संस्था भएको हिसाबले एकदम खुसी हुनुहुन्छ?
एकदमै एकदमै हर्षित छौँ।
तपाईँ आफू चाहिँ झाँकी र्याली तथा सङ्घ संस्था व्यवस्थापन समिति उपसमितिको संयोजक हुनुहुन्छ। यो उद्घाटनको बेलामा चाहिँ हामीले झाँकी र्याली एकदमै गर्विलो झाँकी र्याली देख्यौँ, यसलाई कसरी व्यवस्थापन गर्नुभयो?
त्यसको लागि मैले के गरेँ भने मेरो झाँकी र्याली तथा सङ्घ संस्था व्यवस्थापन उपसमितिमा चाहिँ मैले 8 जना सदस्य साथीहरू राखेको थियौँ र सदस्य साथीहरूले चाहिँ एकदमै सक्रियतापूर्वक चाहिँ विभिन्न टोल टोलमा गएर टोल विकास संस्थाको चाहिँ अध्यक्षज्यू, सचिवज्यू, पदाधिकारी लगायतको चाहिँ विभिन्न चाहिँ भनौँ न टोलको चाहिँ अलिकति भद्र भलाद्मीहरूसँग चाहिँ उहाँहरूले चाहिँ समन्वय गर्नुभयो। त्यसले गर्दाखेरि पोखरा महोत्सवको चाहिँ यो 13औं संस्करणसम्म आइपुग्दाखेरि चाहिँ लगभग 337वटा चाहिँ सङ्घ संस्थाहरूको चाहिँ प्रत्यक्ष सहभागिता रहेको थियो र मलाई लाग्छ यो मैले जानकारी पाएसम्म चाहिँ कुनै पनि कार्यक्रममा यति ठुलो सङ्ख्यामा चाहिँ सङ्घ संस्थाको चाहिँ प्रत्यक्ष चाहिँ सहभागिता भनेको यो पहिलोचोटि हो भन्ने चाहिँ मैले सुन्नमा आएको हो र हामीलाई पनि लाग्यो। त्यो दिनमा चाहिँ प्रमुख अतिथि चाहिँ कार्यक्रम स्थलमा आउनुभन्दा अघिबाट चाहिँ सङ्घ संस्थाहरू चाहिँ झाँकी र्याली लिएर चाहिँ महोत्सव स्थलभित्र प्रवेश गरिरहेको थियो र उहाँको चाहिँ मन्तव्य पश्चात पनि र उहाँको विदाईको समयमा पनि झाँकी र्यालीहरू चाहिँ आउने क्रम अझै निरन्तर जारी थियो। त्यसले हामी एकदमै हौसिएका छौँ।
जस्तै मेला महोत्सव भनिसकेपछि गीत सङ्गीत नाच्ने गाउने त भइ नै हाल्छन्। म विष्णु सरलाई मैले स्टेजमा पनि देखिरहेको हुन्छु, स्टेजमा कार्यक्रम चलाउँदै विभिन्न सांस्कृतिक नृत्यहरू प्रस्तुत गरिरहेको छ। स्टेजको पनि कुराकानी गरौँ, स्टेजमा के के गतिविधि भइरहेछन्, के के गतिविधिहरू तपाईँले राख्नु भएको छ?
बिहान हाम्रो 11 बजेबाट चाहिँ हिमाली सांस्कृतिक परिवारद्वारा चाहिँ नेपाली मौलिक संस्कार संस्कृति झल्किने खालको चाहिँ विभिन्न चाहिँ जाति समुदाय आधारित चाहिँ विभिन्न चाहिँ नृत्यहरू चाहिँ प्रस्तुत गरिरहेको छ भने भोलि माघ 2 गते 2081 सालबाट चाहिँ विद्यालय स्तरीय चाहिँ सामूहिक लोकनृत्य प्रतियोगिता पनि आयोजना गर्दैछौँ। र तत्पश्चात चाहिँ फेरि हाम्रो लोकदोहोरीको कार्यक्रम हुनेछ भने बेलुकाको समयमा हाम्रो चाहिँ सुरुमा चाहिँ स्थानीय ब्यान्डहरूबाट चाहिँ लाइभ कन्सर्ट हुन्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ चर्चित कलाकारहरूको पनि पप कन्सर्ट चाहिँ रहनेछ। आज माघे सङ्क्रान्ति को दिनमा चाहिँ हाम्रो लाहुरेको चाहिँ विशेष प्रस्तुति रहनेछ। तसर्थ म सम्पूर्ण पोखरेली विशेष गरेर पप कन्सर्ट चाहिँ युवाहरूमा चाहिँ अत्यन्तै चर्चित, एकदमै लोकप्रिय, त्यो भएर चाहिँ म सबै युवाहरूलाई, पोखरेली युवाहरूलाई चाहिँ उक्त चाहिँ पप कन्सर्टमा चाहिँ सहभागी हुन चाहिँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जस्तै विद्यालय स्तरीय लोकनृत्यको कुरा गर्नुभयो, कति टिमको सहभागिता रहनेछ अनि प्राइजहरूको पनि कुरा गरौँ।
हाम्रो चाहिँ विद्यालय स्तरीय सामूहिक लोकनृत्य प्रतियोगितामा चाहिँ अहिलेसम्म हामीले 14वटा चाहिँ विद्यालयहरू चाहिँ सहभागिता हुने भएको छ। प्रथम पुरस्कारको बारेमा चाहिँ मैले थोरै हेर्नै पर्छ होला। प्रथम पुरस्कार 45,000 छ, द्वितीय पुरस्कार 30,000 छ के हो। त्यसपछि क्रमशः चाहिँ हामीले सम्मानजनक चाहिँ पुरस्कार चाहिँ उहाँहरूको लागि चाहिँ राखेका छौँ। र विशेष गरेर चाहिँ म यो विद्यालय स्तरीय सामूहिक लोकनृत्य प्रतियोगिताको कुरा गर्नुपर्दाखेरि गण्डकी प्रदेश प्रज्ञा प्रतिष्ठानलाई चाहिँ हामीले एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूको साथ सहयोग र समर्थनबाट हामीले अघिल्लो संस्करणबाट चाहिँ हामीले विद्यालय स्तरीय लोकनृत्य प्रतियोगितालाई चाहिँ यसरी निरन्तरता दिन पाइरहेका छौँ। तर हामीले अपेक्षा गरे अनुसारको चाहिँ विद्यालयहरूको चाहिँ सहभागिता यसपालि हुन सकेन। कारण के भयो त भनेदेखि चाहिँ अधिकांश प्राइभेट स्कुलहरूको बिदा भयो अनि कतिपय स्कुलहरूमा चाहिँ परीक्षा चलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सोचेअनुसार कम्तीमा 20-25वटा स्कुलको चाहिँ प्रत्यक्ष सहभागी हुन्छ होला भनेर हामी सोचेका थियौँ। तर तुलनात्मक रूपमा चाहिँ 14वटा चाहिँ स्कुलको चाहिँ प्रत्यक्ष सहभागिता रहने जानकारी पनि यहाँको चाहिँ लोकप्रिय के भन्छ च्यानल मार्फत चाहिँ आम दर्शकहरूमा जानकारी दिन चाहन्छु।
जस्तै 13औं संस्करणको पोखरा महोत्सवको हामी मध्यतिर छौँ, अझै 6 दिन बाँकी छ आज छोडेर। आजको दिन त भइ नै हाल्यो, यो जुन भिड छ यो भिडको त हामी बयानै गर्न सक्दैनौँ। अब यो बाँकी 6 दिनको लागि दर्शकहरूको लागि शुभकामना अथवा तपाईँ दर्शकको लागि भनाइ भन्नुपर्ने के छ?
यदि यहाँहरूले पोखरा महोत्सव अवलोकन गर्न छुटाउनु भएको छ भने कृपया महोत्सव स्थलसम्म आइदिनु होला। यहाँ हामीले चाहिँ 250वटा भन्दा बढी चाहिँ स्टलहरूको चाहिँ व्यवस्था गरेका छौँ, जहाँ यहाँहरूको चाहिँ दैनिक उपभोग्य वस्तुदेखि लिएर यहाँहरूलाई चाहिँ आवश्यक पर्ने सरसामग्रीहरू चाहिँ किनमेल गर्नुहोला। त्यसै गरी चाहिँ हामीले बाल उद्यानको पनि व्यवस्था गरेका छौँ। त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ खेलकुदहरूको चाहिँ आनन्द लिन सक्नुहुनेछ भने महोत्सव अवलोकन गरिरहँदाखेरि यदि यहाँलाई भोक लागेको छ भने विभिन्न प्रकारको चाहिँ परिकारहरूको पनि व्यवस्था चाहिँ विभिन्न रेस्टुरेन्टहरूले गरिरहेको छ भने स्टेजमा चाहिँ विभिन्न किसिमको चाहिँ मनोरञ्जनात्मक चाहिँ क्रियाकलापहरू चाहिँ हामीले आयोजना गरेका छौँ। महोत्सव स्थलसम्म आइदिनु होला, युनाइटेड क्लबलाई माया गरिदिनु होला, किनभने युनाइटेड क्लब भनेको विशुद्ध चाहिँ गैर नाफामूलक सामाजिक संस्था हो। यहाँहरूले चाहिँ काटेर चाहिँ टिकट काटेर चाहिँ प्रवेश गर्नुहुन्छ र उहाँले तिर्नु भएको पैसा पनि पुनः हामी चाहिँ समाजमा फिर्ता गर्छौँ, किनभने हामीले शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन प्रवर्धन र विपद व्यवस्थापन जस्तो चाहिँ कार्यहरूमा चाहिँ हामीले लगानी गर्दै आएका छौँ। हामीले केवल पोखरा र पोखराको सेरोफेरोमा मात्रै सीमित रहेर हामीले सामाजिक कार्य गरेका छैनौँ। हामीले समग्र चाहिँ मुलुकभरि नै जहाँ जहाँ चाहिँ आवश्यकता त्यहाँ युनाइटेड भन्दै हामी चाहिँ युनाइटेड क्लबले चाहिँ शिक्षा, स्वास्थ्य, खेलकुद र चाहिँ पर्यटन र विपद व्यवस्थापनको क्षेत्रमा चाहिँ निरन्तर रूपमा चाहिँ स्थापना कालदेखि नै हामी लागि परेका छौँ।
हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, एबीसी न्युज टेलिभिजनको प्रस्तुति अप्रेशन बिग न्युजमा छौँ हामी। अप्रेशन बिग न्युजमा हामी यति बेला 13औं संस्करणको पोखरा महोत्सवको बारेमा चर्चा गरिरहेका छौँ। यहाँ धेरैभन्दा धेरै भिड देख्न सक्छौँ। महोत्सव अवलोकनका लागि धेरै भिडहरू हामी देखिरहेका छौँ। यो भिडले यो पोखरा महोत्सवको एउटा महत्त्व दर्शाइसकेको छ र यहाँ धेरै उच्च पदस्थ व्यक्तिहरू पनि यो महोत्सव अवलोकनका लागि आउनुभएको छ। यसै क्रममा हामीले नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सभापति सुखराज शर्मालाई यहाँ देखिरहेका छौँ। उहाँसँग यो महोत्सवको प्रतिक्रिया लिन्छौँ, महोत्सव कस्तो लाग्योदेखि लिएर अर्थतन्त्रको बारेमा कुराकानी गर्छौँ। सर्वप्रथम सुखराजजीलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो महोत्सव कस्तो लाग्यो, आज अवलोकन आउनुभएको थियो?
अब हामी यो महोत्सवका लागि यहाँको अवलोकन गर्ने मात्रै भन्दा पनि यसले पोखरालाई वास्तवमा के फरक पार्छ, यो कार्यक्रमले के असर पार्छ भन्ने बारेमा हामीले यसलाई राम्रो प्रभाव परेको हामीले अनुभव पायौँ। मानिसहरू यहाँ आएका छन्, कसैले पैसा दुई चार पैसा खर्च गर्ने पनि ठाउँ पाएका छन्, कसैले अर्थतन्त्रमा पनि फरक पर्ला भन्लान्। तर म यहाँ अर्कै विषयको कुरा के देखिरहेको छु भनेदेखि यहाँका मान्छेहरू महाउत्सव उत्सव मनाउन सबै मान्छेहरूको बिचमा दुःख बाँड्ने कुरा हुन्छ, दुःखलाई एकै ठाउँमा राखेपछि दुःख हल्का हुन्छ। तर महाउत्सव भएपछि के हुन्छ भने खुसी पनि बाँडिन्छ। यहाँ सबै मान्छेहरू खुसी बाँड्नका लागि यहाँ उपस्थित भएको अनुभव हामीलाई भयो। त्यसो भए यो आयोजक साथीहरूलाई म धन्यवाद किन दिन चाहन्छु भने यसले पैसा दुई चार पैसाको उयो बजारमा चलखेल पनि हुन्छ, आम्दानी होला, व्यापार व्यवसाय चल्छ, नयाँ नयाँ भएका उत्पादनहरूको चाहिँ मार्केट पाउँछ, त्यो सबै कुरा राम्रो कुरा हो। तर त्योभन्दा पनि यहाँ प्रेम बाँड्ने ठाउँ आयोजकहरूले यो प्रेम बाँड्ने ठाउँलाई निर्माण गरेको हुनाले म आयोजकलाई धन्यवाद दिन चाहन्छु। र कोही पनि मान्छेले यहाँ आउँदा आफूलाई खुसी बाँडेर, खुसी साटेर, खुसी बाँडेर जाने अवसर यहाँबाट सबैले पाउन्, सबै मान्छेहरू यहाँ आउन्, सबैले एकपल्ट यहाँ आएर आफूलाई खुसी आफूसँग भएको खुसी बाँड्ने, अरूसँग भएको खुसी लिएर जाने काम गरेर प्रेम बाँड्न जति बाँडे पनि नसकिने प्रेम खुसी भन्ने कुरा जति बाँडे उति बढ्दै जाने, त्यो चिजका बारेमा आयोजक साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु र यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु। प्रदेशका तर्फबाट म यो कार्यक्रमको आयोजकहरूलाई एकपल्ट फेरि धन्यवाद किन दिन चाहन्छु भने यहाँ खुसी बाँड्ने ठाउँ भएको हुनाले सबै खुसी चाहने मान्छेहरूलाई यहाँ उपस्थित गराउने आवश्यक प्रबन्ध मिलाउनु होला, त्यो अनुरोध गर्न चाहन्छु र तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हामी पोखरा महोत्सवको बारेमा कुराकानी गरिरहेका छौँ। पोखरा महोत्सवमा धेरै उच्च पदस्थ व्यक्तिहरू यहाँ अवलोकनका लागि आउनुभएको छ। भर्खर मात्र नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्मासँग हामीले कुराकानी गऱ्यौँ र नेपाली काङ्ग्रेस कास्कीका निवर्तमान सभापति कृष्ण केसी हामीसँग हुनुहुन्छ। उहाँलाई पनि महोत्सवको बारेमा केही कुरा सोधौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद यहाँहरू सबैलाई।
हुन्छ, महोत्सव कस्तो लाग्यो? आज अवलोकनका लागि आउनुभएको थियो।
होइन, यो महोत्सव, यो पोखरा महोत्सव आज 13औं पटक सुरु भएको छ र यसको सुरुवात 13 वर्ष अगाडि हिमालय बखरिन अध्यक्ष भएर जुन सञ्चालन गर्नुभयो र त्यसको एउटा मात्रै उद्देश्य चिडियाखान स्थापना गर्ने भनेर सुरु उहाँहरूले गर्नुभयो। त्यसको स्थापना पनि गरेर अहिले गण्डकी प्रदेश सरकारलाई त्यो हस्तान्तरण भइसकेको छ। अहिले शिक्षासँग जोडेर उहाँहरूले त्यो सडकका बालबालिकाहरू जो आफू पढ्न सक्दैन त्यस्तालाई पढाउने उद्देश्य खेलकुदसँग जोडेर उहाँहरूले एउटा आवासीय गृह बनाउने जुन अभियान छ यो असाध्यै सराहनीय कार्य छ र त्यही कार्यलाई जोडेर यो पोखरा महोत्सव आज 13औं पटक भइरहँदा मलाई आजको उपस्थितिलाई मात्रै हेरेर मूल्याङ्कन गर्यो भने यसको मूल्याङ्कन पुरा हुँदैन। सङ्ख्याको हिसाबले हजारौँ हजार मान्छे यहाँ छन् र यसको पुरा समय अवधिभित्र मलाई लाग्छ लाखौँ पोखरेली र पोखराभन्दा बाहिरका दर्शकहरूले यो अवलोकन गरेका हुन्छन् र यो जुन 13औं दिनसम्म आइपुग्दाखेरि जुन यसलाई व्यवस्थापन गर्ने कुरामा यो पोखरा महोत्सवका आयोजकजीहरू जुन दिनरात अहोरात्र खटिरहनु भएको छ, जुन व्यवस्थापन मिलाउनु भएको छ, उहाँले वर्षैपिच्छे फरक फरक खालका चाहिँ कार्यक्रमहरू प्रस्तुत गर्ने, सामाजिक चेतना फैलाउने अनि सामाजिक परिवर्तनका कुराहरू गर्ने, सांस्कृतिक मनोरञ्जनका कुरा गर्ने, यो सबै कुराहरू देख्दा के लाग्छ मलाई भन्दा यदि कुनै दिन यो पोखरा महोत्सव चल्न छोडेर रोकियो भने यो पोखरामा हिउँद आउँदैन र पोखरेलीहरूलाई यो पोखरामा छु जस्तो पनि लाग्दैन। यो सिङ्गो पोखराको पहिचान बन्यो, सिङ्गो पोखराको भावनासँग, पोखरेलीहरूको भावनासँग जोडियो र यो पोखरेली जनताको आत्मीयतासँग गाँसिएको हुनाले यसको जतिसुकै प्रशंसा गरे नि व्याख्या गरे पनि यो अपुगै छ। यो फगत केही मान्छेको स्वार्थको लागि नभइकन समग्र पोखरेलीहरूको पहिचान, पोखरेली जनताहरूको भावनाको सम्मान, पोखरेलीहरूलाई मनोरञ्जन दिने र पोखरेलीहरूलाई केही सामाजिक काममा लाग्नुपर्छ भन्ने जुन प्रेरणाका साथ यो चाहिँ कार्यक्रम आयोजना भएको छ। यो कार्यक्रमलाई म असाध्यै सम्मान गर्छु, आदर गर्छु। मलाई त आयोजकज्यूहरूले यसको सल्लाहकार सदस्य पनि राख्नु भएको छ तपाईँको मिडिया मार्फत, उहाँहरूलाई म आभार पनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यसको अझ पूर्ण सफलताको कामना गर्दै हामी यसमा अझ धेरैभन्दा सामाजिक, राजनैतिक, शैक्षिक विभिन्न क्षेत्रमा जोडिएका व्यक्तित्वहरू यो कार्यक्रमसँग, यो महोत्सवसँग जोडिन सकौँ, भोलिका दिनमा जोड्यौँ र कहीँ न कहीँबाट हामी सबैले सहयोग गरौँ र यो सिङ्गो कस्केली र पोखरेलीहरूको महोत्सव बनाउन हामी सकौँ भन्ने शुभकामना सहित यसको उच्च सम्मान र कदर गर्दै सम्पूर्ण आयोजक टिमहरूलाई म मुरी मुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, अप्रेशन बिग न्युजमा छौँ हामी। अप्रेशन बिग न्युजमा हामीले 13औं संस्करणको पोखरा महोत्सवको बारेमा कुराकानी गरिरहेका छौँ।
पोखरा महोत्सव जुन रूपमा चलिरहेको छ, जुन रूपमा यहाँ भिड देखिएको छ, यो भिडले पोखरा महोत्सवको महत्त्वलाई अझ उचाइमा पुर्याइदिएको छ। र यो महोत्सव 13औं संस्करणको महोत्सव हो। 13औं संस्करणसम्म आइपुग्दा यो महोत्सवले एउटा छुट्टै पहिचान पनि बनाइसकेको छ। र यो महोत्सव सुरुवात गर्ने अथवा यो महोत्सव आयोजना गर्ने संस्था United Club Pokhara, United Club पोखराको परिकल्पनाकार अथवा युनाइटेड क्लबका संस्थापक अध्यक्ष हिमालय बखरेल हुनुहुन्छ। हिमालय बखरेलले चाहिँ यो महोत्सवलाई सुरु गर्नुभयो अथवा क्लब जन्माउनु भयो। उहाँको नेतृत्वमा एउटा क्लब जन्मियो र यो महोत्सव जन्मिएको थियो। यही बारेमा र यो पोखरा महोत्सव 13औं संस्करणको पोखरा महोत्सवको बारेमा कुराकानी गर्नको लागि संस्थापक अध्यक्ष हिमालय बखरेल हामीसँग हुनुहुन्छ। स्वागत छ हिमालय सर यो कार्यक्रममा।
हस्, धन्यवाद छ यहाँलाई।
यो तपाईँ 13औं संस्करणको महोत्सवमा छौँ हामी, तपाईँ संस्थापक हुनुहुन्छ, यो जन्माउनु भएको नि तपाईँले, यो 13औं संस्करणसम्म आइपुग्दा कस्तो लागेको छ?
होइन, एकदमै खुसी लागेको छ। हामीले क्लब स्थापना गर्दाखेरि केही उद्देश्यहरू बोकेर स्थापना गरेका थियौँ। शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटनको क्षेत्रमा केही काम गर्नुपर्छ भन्ने सोच्यौँ। त्यसको साथै सेती संरक्षणका कुराहरू पनि उठायौँ र समाजमा आउने भए पनि धेरै त्यस्ता कार्यहरू जो चाहिँ सकारात्मक सन्देश जाओस्, समाज सुध्रियोस् भन्ने उद्देश्यका साथ क्लब स्थापना गर्दाखेरि लक्ष्य ठुलो लिँदा पैसाको अभावले गर्दाखेरि हामीले के गरौँ भनेर सोचिरहँदाखेरि महोत्सवबाट चाहिँ नि गरौँ, त्यसको आम्दानीले हामी यही सामाजिक क्षेत्रमा चाहिँ काम गरौँ भन्ने सोच आयो र त्यसपछि सुरुवात गरेको पोखरा महोत्सव सुरुका दिनदेखिबाट अहिलेसम्म आउँदाखेरि अवश्य नै हो, सुरुका दिनमा केही अप्ठ्यारा चुनौतीहरू पनि आउँछन्, तर तिनीहरूलाई चुनौतीलाई पनि अवसरको रूपमा परिणत गर्दै आज 12औं संस्करण पार गरेर 13औं संस्करणसम्म आउँदाखेरि पोखरा महोत्सव एउटा भव्य अनि सभ्य ढङ्गले अहिलेसम्म सञ्चालित भइरहेको छ। एकदमै खुसी लाग्छ विगतदेखि वर्तमानसम्म आउँदाखेरि राम्रो, एकदम म त खुसी छु।
तपाईँ अतिथि व्यवस्थापन उपसमितिको संयोजक भएर अहिले चाहिँ काम गरिरहनु भएको छ, संस्थापकदेखि नै स्थापनाकालदेखि नै अहिलेसम्म निरन्तर खटिरहनु भएको छ। अहिले तपाईँको जिम्मेवारी चाहिँ अतिथि व्यवस्थापन, यहाँ आएका सबै पाहुनाहरू सबै अतिथि हुन् हाम्रो लागि। तर त्यो मध्ये हामी नेपालीहरूको के लाग्छ भने, के हुन्छ भने उच्च पदस्थ व्यक्तिहरूलाई यहाँ ल्याएर महोत्सव अवलोकन गराउने, यो महत्त्व बारेमा बुझाउने, महोत्सवको महत्त्वको बारेमा बुझाउने भन्ने कुरा हुन्छ। यो वर्ष तपाईँले पाउनुभएको जिम्मेवारी, तपाईँ चाहिँ उपसमितिमा बसेर काम गरिरहँदा कस्ता कस्ता उच्च पदस्थ व्यक्तिहरूको साथ समर्थन र उहाँहरू कति अतिथि भएर आउनुभएको छ, कतिको अवलोकन गर्नुभयो त्यो पनि भनिदिनुहोस्।
होइन, यहाँ सबैको यहाँको जति पनि पोखराको मात्र नभइकन नेपालभरिकै ठुला ठुला बडा बडा एकदम हाई उच्च ओहदामा रहनुभएका व्यक्तिहरू यो महोत्सव अवलोकन गर्न आउनु भएको छ। चाहे त्यो उद्घाटनको बेलामा होस्, चाहे बिचबिचमा आउने क्रममा होस्, होइन, उद्घाटन गर्दा पनि यो पोखरा महोत्सवको चाहिँ नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रीले यो 13औं संस्करण उद्घाटन गर्नुभएको हो, होइन। विगतमा पनि गृहमन्त्री पनि आउनुभएको छ यो महोत्सवमा, होइन, प्रहरीको चाहिँ आइजिपी पनि आउनुभएको छ। धेरै विभिन्न 12औं संस्करणसम्म आउँदाखेरि 12वटा चाहिँ एकदम उच्च पदस्थ व्यक्तित्वहरूबाट चाहिँ यो समुद्घाटन भएको कार्यक्रम हो। र बेला बेलामा पनि आज पनि नेपाली काङ्ग्रेसका चाहिँ उच्च व्यक्तित्वहरूको चाहिँ आगमन भएको थियो, होइन। भोलि पनि फेरि त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको आउँदै हुनुहुन्छ, त्यस्तै नेपाली काङ्ग्रेसको पनि उपस्थित, राष्ट्रिय स्वतन्त्र पार्टीको, नेकपा एमालेको सबैको उपस्थित रहेको छ। अस्ति यो हिजो खगराज अधिकारी आएर जानुभयो, नेपाल सरकारको चाहिँ पूर्व गृहमन्त्री अथवा अहिले निवर्तमान यहाँको गण्डकी प्रदेशको मुख्यमन्त्री। त्यसले गर्दा सबै अहिले आज शुक्रराज शर्मा लगायतका व्यक्ति पनि उपस्थित भएको थियो। धेरै धेरै जस्तो उच्च ओहदामा रहनुहुने, त्यति मात्र राजनीतिक मात्र होइन कि यहाँको चाहिँ प्रशासन अथवा सिडिओ साहब, एसपी साहब लगायत डिआइजी साहब सबैको यहाँ बेला बेलामा आउने उपस्थिति रहेको छ। त्यसका अलावा पनि अन्य समाजका विशिष्ट व्यक्तित्वहरूको पनि यहाँ आगमन भइरहेको छ र उहाँहरू सबै अतिथिहरूलाई मेरो भर मकदुरले भ्याएसम्म उहाँहरूलाई सम्मान स्वागत गरिरहेको छु।
हामीले यो महोत्सव माघे सङ्क्रान्तिलाई छेको पारेर माघे सङ्क्रान्तिको वरिपरि नै आयोजना गर्छौँ। ठ्याक्कै आज पनि हामी यो कुराकानी गरिरहँदा आज माघे सङ्क्रान्तिको बेला परेको छ, माघे सङ्क्रान्तिको यो माहौल छ, तर दर्शकहरूको यो भिड छ। यो भिड देखेर तपाईँलाई के लाग्छ, यो महोत्सवले सार्थकता पाएकै हो?
म त यो भिड देखेर खुसी छु, किनकि यो दर्शकहरूको अपनत्व पोखरा महोत्सवले पाएको छ। किनकि युनाइटेड क्लबले लिएको उद्देश्य यहाँका अवलोकन गर्न आउने व्यक्तिहरूलाई मन परेको छ। शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटनको क्षेत्रमा काम गर्छ। अहिले हामी गरिब तथा जेएनदार विद्यार्थीको लागि चाहिँ यो महोत्सवबाट आएको आम्दानीले बचत भएको पैसाले एउटा आवासीय छात्रावास बनाउँदैछौँ, होइन। अब त्यो सबै अब यो कामहरू युनाइटेड क्लबले गरेको काम यो पोखरा महोत्सव सफल भएपछि हुन्छ भन्ने यो पोखरेली अथवा यहाँको आउने अवलोकनकर्ता दर्शकहरूले चाहिँ महसुस गर्नुहुन्छ र यहाँ आउनुहुन्छ र त्यो उहाँहरू आइदिएको पैसाले, टिकट काटेको पैसाले जुन बचत हुन्छ यो सबै खर्च कटाएर बचेको पैसा हामी समाजसेवामा खर्च गरिरहेको हुनाले उहाँहरूले चाहिँ एकदमै यो पोखरा महोत्सवमा चाहिँ नि दर्शकहरूको उल्लेख्य भिडभाड हुने गरेको चाहिँ मैले महसुस गरेको छु। यो त खुसी नै लाग्छ एउटा संस्थापक अध्यक्षको हिसाबले पनि यो महोत्सवमा चाहिँ जति दर्शकको भिड भयो, घुइँचो भयो, त्यो त खुसी हुने एउटा जसलाई पनि एउटा खुसीको चाहिँ वातावरण त बन्छ नै। माघे सङ्क्रान्ति पर्नु यो माघे सङ्क्रान्तिमै गर्छु भनेर गरिएको होइन। हामी चाहिँ यो स्कुलको बिदालाई मिलाउनु पर्छ, त्यो मिलाउँदाखेरि यो माघे सङ्क्रान्ति पर्न गएको जे पनि यो माघे सङ्क्रान्तिको दिनमा सबैलाई मकर सङ्क्रान्तिको शुभकामना पनि दिन चाहन्छु म यहीँबाट। र यो माघे सङ्क्रान्तिको 1 गते नै पर्छ र भिडभाड पनि दर्शकको उल्लेख्य मात्रामा हुने गरेको छ।
तपाईँको स्लोगनमा रहेको, तपाईँको लोगोमा रहेको तपाईँको त्यो जुन शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन, यो बाहेक पनि यसरी पर्यटन, यसरी यो महोत्सव भइरहँदा विभिन्न व्यावसायिक घरानाहरूको पनि यहाँ चाहिँ किनबेच हुन्छ। त्यसपछि कृषिका सामग्रीहरूदेखि लिएर विभिन्न सामग्रीहरू यहाँ किनबेचका पनि कुराहरू हुन्छन्। यो बिस्तारै हामी यो कोरोनापछि यो गिर्दो यो आर्थिक गतिविधि छ, यसलाई यो यस्ता महोत्सवहरूले चाहिँ यो गिर्दो आर्थिक चलायमानलाई उकास्नको लागि कस्तो टेवा पुर्याउला, त्यो पनि हामीले केही पनि सोच्यौँ होला, यसको बारेमा भनिदिनुहोस्।
होइन, वास्तवमा यो के छ भने यो कोरोना पछिको जुन एउटा संसारभरि नै एउटा आर्थिक मन्दी छाएको बेलामा नेपाल पनि त्यसबाट अछुतो रहन सकेन। तर सधैँ कोरोना छ, सधैँ महामारी छ, यस्तो अप्ठ्यारो छ भनेर बस्ने कुरा पनि भएन। तर बिस्तारै यो महोत्सवमा यहाँ धेरै स्टलहरू छन् होइन, स्टलहरूमा चाहिँ आउने दर्शकहरूले चाहिँ सामान खरिद बिक्री गर्नुहुन्छ होइन। अब कलाकारदेखि लिएर स्टेजसम्मदेखि लिएर गेटसम्म जति पनि छ यहाँ सबै आर्थिक चलायमान हुने गर्दछ होइन। अब यो आर्थिक चलायमानले गर्दाखेरि अर्थतन्त्रमा चाहिँ टेवा पुग्नु स्वाभाविकै पनि छ। यो महोत्सव यो हो, हुन त यो फेयर मेला होइन, तर पनि महोत्सव भनेको एउटा कल्चर फेस्टिभलको रूपमा लिइन्छ र कल्चर फेस्टिभलको रूपमा लिँदै रहँदा पनि हामीले यो पोखरा महोत्सव स्थलभित्र धेरै 280वटा जति स्टल बनाएका छौँ होइन। ती स्टलहरूमा चाहिँ विभिन्न प्रकारका सामानहरू खरिद बिक्री हुन्छ। त्यसले गर्दाखेरि यो आर्थिक चलायमान पनि त्यहाँ चाहिँ सामान खरिद बिक्री गर्दाखेरि मैले भने अघि नै भने गेटदेखि स्टेजसम्म जाँदाखेरि यहाँ सबै ठाउँमा आर्थिक चलायमानको पाटो त हामीले खुला राखेकै छौँ।
अन्त्यमा दर्शकहरूलाई अब आउँदो दिनमा भनौँ न, अब 6 दिन अझ बाँकी नै छ आज छोडेर, के भन्न चाहनुहुन्छ?
म त दर्शकहरूलाई चाहिँ अब पोखरा महोत्सव एउटा विशुद्ध सामाजिक संस्थाले पवित्र उद्देश्य राखेर गरिएको यो पोखरा महोत्सव हो। त्यसले गर्दाखेरि पनि सम्पूर्ण पोखरेली दर्शक अथवा पोखरा जसले यो सन्देश सुन्नु भएको छ एकचोटि पोखरा गएर यो महोत्सव अवलोकन गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। जसले सुन्नु भएको छैन, सुनेकोले अरूलाई सुनाएर पनि पोखरा महोत्सव हेर्न जाउँ भनेर चाहिँ आह्वान गरिदिनु हुनेछ भन्ने कुरामा चाहिँ म आशा र विश्वास लिँदै सम्पूर्ण पोखरेलीहरूलाई पोखरा महोत्सव अवलोकनको लागि म हार्दिक निमन्त्रणासहित चुल्लै निम्ता दिन चाहन्छु, आइदिनु होला भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, अप्रेशन बिग न्युजको लागि आजको लागि समय सकिएको छ। अर्को अप्रेशन बिग न्युजमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि सहकर्मी गीता राणा मगर सहित धनबहादुर गुरुङ बिदा चाहन्छु। नमस्ते।